नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगले उपसभामुख गंगा प्रसाद यादव र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेश राज दाहाललाई स्पष्टीकरण माग गरेको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। तेस्रो चरणको निर्वाचनको क्रममा सप्तरीमा निर्वाचन प्रचार प्रसारमा भारतीय नम्बर प्लेटका गाडीहरू प्रयोग गरेर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले उपसभामुख यादवलाई स्पष्टीकरण माग गरेको छ। त्यस्तै नेपाली कंग्रेसले ललितपुरमा आयोजना गरेको राजनैतिक कार्यक्रममा उपस्थित भएर सरकारको स्वामित्वको टेलिभिजनको कार्यकारी अध्यक्षले आचार संहिता विपरीत क्रियाकलाप गरेको भन्दै आयोगले नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष दाहाललाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। नेपाली कंग्रेसले 2 नम्बर बाहेकका प्रदेशमा पार्टीका आधिकारिक उम्मेद्वारलाई पराजित गर्न भूमिका खेलेका पार्टीका नेता कार्यकर्ता विरुद्ध उजुरी दिन असोज 10 गतेसम्मको समय दिएको छ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय अनुशासन समितिको बैठकले 1, 3, 4, 5, 6 र 7 नम्बर प्रदेशमा भएको स्थानीय तहको निर्वाचनमा असहयोग र अन्तर्घात गरेका विरुद्ध उजुरी दिन असोज 10 गतेसम्मको समय दिएको हो। पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भनी परेका उजुरीमा आरोपीसँग स्पष्टीकरण लिएको समितिका संयोजक रमेश रिजालले जानकारी दिनुभयो। दशैंका लागि यातायातको साधनको अग्रिम टिकट बुकिङ आज खुलेको छ। राजधानीको गोंगबु, पुरानो बस पार्क, नयाँ बस पार्क, कलंकी, गौशाला, चावहिल, बल्खु, सुन्धारा लगायतका स्थानबाट टिकट बुकिङ खुला गरिएको नेपाल यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। दशैंमा घर जाने सर्वसाधारणका लागि सवारी साधन अभाव हुन नदिने गरी व्यवस्थापन भइरहेको उहाँले बताउनुभयो। थप बस व्यवस्थापनका लागि अन्य रूटमा चल्ने सवारी साधन उपत्यकाबाट बाहिर सञ्चालन गर्ने तयारी गरिएको महासचिव सिटौलाले जनाउनुभयो। यस वर्ष ढिलो गरी टिकट बुकिङ खुला गरिँदा बस पार्कमा टिकट लिने यात्रुहरूको घुइँचो लागेको छ। हाल काठमाडौँका विभिन्न नाकाबाट साना ठूला गरी दैनिक 2500 सवारी साधन बाहिरिने गरेकोमा दशैंका बेला 6 देखि 7 हजारसम्म बाहिरिने महासंघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। चाडपर्व मनाउन भारतबाट घर फर्किने नेपालीहरू लुटपाटमा पर्न सक्ने भन्दै नेपालगञ्ज भारत सीमामा हेल्प डेस्कको स्थापना गरिएको छ। डेस्क मार्फत नेपालगञ्जसँग सीमा जोडिएको भारतीय रूपौडिया बजारसम्म नेपालीहरूलाई सुरक्षा दिनेछ। नेपालीहरू लुटपाट, दुर्व्यवहार, ठगीमा पर्न सक्ने भन्दै सुरक्षा सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। भारतका विभिन्न शहरमा मजदुरी गर्दै आएका नेपालीहरू दशैं मनाउन घर फर्किन थालेका छन्। घर फर्किने क्रममा नशालु पदार्थ सेवन गर्न लगाई लुटेराको समूहले नेपालीहरूमाथि लुटपाट गर्दै आएका छन्। साउनको अन्तिम साता आएको बाढीले नवलपरासीको मध्यबिन्दु नगरपालिका 15मा मात्रै करिब 500 बिघा बढी जमिनमा लगाएको धान बाली नष्ट गरेको छ। बाढीले बाली नष्ट गरेपछि आगामी वर्षका लागि खाद्यान्न अभाव हुने भन्दै पीडित किसानले क्षतिपूर्तिको माग गरेका छन्। अन्न बाली नष्ट हुँदा समेत नगरपालिका र प्रशासनले वास्ता नगरेको स्थानीयवासीको गुनासो छ। नष्ट भएको अन्न बालीको तथ्याङ्क संकलन गरेर चाँडै राहत उपलब्ध गराउन पीडितले माग गरेका छन्। गत साउन अन्तिम साता आएको बाढीले 78 करोड़ भन्दा बढीको अन्न बाली नष्ट गरेको जिल्ला कृषि कार्यालयले जनाएको छ। हवस् त, यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।